नमस्ते, स्वागत छ मेरो च्यानलमा। धनतेरस पछिको भिडियो यही होला मेरो है। खाना खाएर एक ठाउँ जानुपर्ने थियो हामीलाई, अनि बसको बारेमा बुझ्न गयौँ। अनि चस्मा पनि किन्नु पर्यो, मेरो टुटिरहेको थियो, अनि चस्मा पनि हेर्नु पर्यो भनेर चस्मा हेर्दै थियौँ हामी राप्ती रोडमा। एक्सिडेन्ट भएछ कि त्यहाँ, अब मैले लिएको ठाउँबाट त्यति राम्रो भिजुअल भएन। अनि हामी चस्मा सस्मा लिएर गयौँ बजारबाट सामानहरू किनेर। अनि यो झालर चाहिँ नयाँ योपालि ल्याएको थियौँ, घर किनेदेखिको हामीले लिएकै थिएनौँ। त्यही घर किन्दाखेरि सुरुमा ल्याएको थियौँ अलिअलि, अनि त्यसपछि एउटा दुइटा एउटा दुइटा फ्याट्टफुट्ट लिइरहेको थियौँ। अनि योपालि चाहिँ त्यो वाटर लाइटनिङ भन्ने हुन्छ नि, त्यो लिएको। त्यसपछि हामी बेलुका खानासाना नखाएर बजारतिर गयौँ, भोलि भोलि ढिलो हुन्छ भनेर सामानहरू लक्ष्मी पूजाको लागि ल्याउनु थियो। बाबु म अनि हस्बेन्ड गयौँ। अनि खोपे गल्ली पनि कस्तो सिँगारेको रहेछ। अनि यहाँ सामान यसो लिनु थियो, हेर्दै हेर्दै किन्दै किन्दै गयौँ। अनि सेल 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 पनि लागिरहेको थियो। अनि बाबुले त्यहाँ विन्ड सिटर यसो लिनु पऱ्यो भनेर हेऱ्यौँ, 500को एक जोड थियो। अनि अचेलभरि जे चिज पनि अँ लिउँ न भन्न सिकेको छ, पहिला पहिला ए चाहिँदैन भन्थ्यो। अनि त्यसको लागि विन्ड सिटर पनि हेऱ्यौँ। अनि मैले आजै कमलको फुल पनि लिएँ, भोलिपल्ट भोलि म जानु भ्याउँछु कि भ्याउँदिनँ भनेर। अनि अरू खतरा खुत्रुक सामानहरू, अनि यहाँ पटाकाहरू पनि लियौँ। हो यहीँ लिएँ अब बाबुलाई विन्ड सिटर 500कै हो सायद। त्यसपछि कमलको फुल यहाँ लिएँ मैले, जुन कि फक्रिँदै फक्रिन। त्यसपछि यहाँ खोपे गल्लीमा यो भाइकैमा तरकारी लिन्छौँ, अचेलभरि आउनु न भन्नुहुन्थ्यो। अनि यति झोला भयो हाम्रो। अनि खाना पनि खाएको थिएन, पकाइवरी गएको थिएँ। अनि त्यसपछि यहाँ जाम, अनि ए जाम देखेपछि काठमाडौँको याद आउँछ मलाई, रमाइलो लाग्छ भन्दै उहाँ चलाइरहनु भएको थियो। अनि त्यसपछि जाम छिचोल्दै गयौँ। अनि यहाँ झन्डै एउटा अटोसँग ठोकिएको, अहिले मैले मुख बिगाएको छु सायद, यो पनि होइन, झिलिमिली देखाउँदैछु म चाहिँ। यहाँनिर कस्तो मुख बुढा एउटा अटोसँग झन्डै ठोकिएको कि। त्यसपछि यो चाहिँ शीतल महलतिर हो क्यारे, त्यहाँ आइपुग्यौँ। अनि हेर्दा हेर्दै यहाँ चाहिँ बत्तीको लाइटनिङहरू छ, तर मेन बत्तीको चाहिँ छैन। अनि गर्दा गर्दै हामी आफ्नो घरतिर आइपुग्यौँ। अनि कुरा गर्दै गर्दै आयौँ। यहाँ सबैको घर, यो घर झन् झिलिमिली भएको छ हाम्रो थापा अङ्कलको घर। अनि हेर्दै हेर्दै गइरहेछौँ। यो चाहिँ लक्ष्मी पूजाको एक दिन अगाडिको हो। योपालि चाहिँ झन् मेरो पिरियड भएन, नभए 2-3 वर्षदेखि कहिले एक दिन, कहिले 2 दिन, कहिले 4 दिन भइरहेछ, पूजा गर्नै पाएको थिइनँ। योपालि रिस पनि उठिरहेछ यो भिडियो हेर्दाखेरि, किनकि लक्ष्मी पूजाको दिन हस्बेन्डसँग अलिक झगडा पऱ्यो दिउँसोतिर। यो चाहिँ हाम्रो घर। यतातिर पनि त्यो झालर अझ हुन्थ्यो कि, यता रोडतिर आउँछ फेरि केटाकेटीले तानतुन पार्दैलान् भनेर त्यहाँ झुन्डाइ सुन्डाइ गऱ्यौँ हामीले। अनि राम्रै देखिरहेछ। अब अर्को वर्ष अरू पनि अलिकति थप्नु पर्ला। यो चाहिँ लक्ष्मी पूजाको दिन म चाहिँ अर्ग्यानिक त्यो झ्याल र ढोकामा लाउने मालाहरू बनाउँदैछु। 8:45 भयो सायद है। भान्सातिर एकजनाले हेऱ्यो भने, बाहिर फेरको एकजनाले काम गऱ्यो भने अनि कामहरू छिटो छिटै हुन्छ कि। भान्साको पनि हेर, बाहिर पनि हेर। अनि म त छिर्दै छिर्दिनँ, छिरेको पनि थिइनँ सायद यो दिन। अब यताउति कामसाम गरेँ, मम्मीले र उहाँले भएर भान्सातिर हेर्नुभयो। अनि म चाहिँ अर्ग्यानिक झ्यालमा र ढोकाको लागि हेरेको थिएँ कि बनाउँछु भनेर।
अब खाना खाने बेला हुन थाल्यो, कति उ गरेर होला है।
अनि आफूले सोचे जस्तो त भएन, एटलिस्ट ट्राई त गरेँ। मलाई त्यही कुरामा चाहिँ रमाइलो लाग्छ। यहाँ गर्दैछु, कति राम्रै देखेँ कि है म, मुखभरि पिम्पल्स आए पनि। इन्जोय गर्नु भिडियो, बोल्नुपर्ने ठाउँमा फेरि बोलाउँला। यो बिहानैको हो। अनि दुध पनि बसालेको छु कि मैले। अनि भान्सातिर पनि त्यहाँ बसी बसी हेर्दै यहाँ पनि बनाउँदै गरिरहेको थिएँ। हेर्दाखेरि थोरै टाइम लाग्यो देखेँ होला, तर लाग्यो धेरै बेर। अनि यहाँ हुँदाहुँदै खाना खाने बेला आएको थियो। अनि मम्मीले बुवालाई खाना पस्किन थाल्नु भएको थियो। अनि आज त कुकुर तिहार पनि हो साँच्ची भनेर। अनि त्यहाँ काले छ कि एउटा, मैले दुध लिन जाने ठाउँतिर, त्यो मलाई देख्यो भने पछ्याउँछ अनि बिस्कुट दिने गरेको छु त्यसलाई, त्यसैलाई लिएर आउँछु म भनेर गएँ। अनि बुवाले अँ त्यहाँ त्यसलाई लगाइदिँदै थिएँ कसले कसले फुलमाला भन्दै हुन्थ्यो। अनि म हतार हतार यो काम अधुरै छोडेर गएको थिएँ। अनि हेर्नु होला काले आउनै मानेन।
अलिकति यस्तो गरेर मैले भिडियो लिँदै नि त्यहाँ यत्रो यत्रो होला है।
के झुन्ड्याउने भने?
कुन बेला गएको हो?
हेर्नु न। भयो।
मसिनो गरेको छु मैले। योपालि मैले अर्ग्यानिक बोकामा झुन्ड्याउने माला बनाउने।
वाउ।
तँलाई आज बोलाएको पनि आइनस्। ल हिँड अब, आइज, तँलाई बिस्कुट दिने। पक घर जाने ल। यी आइज न, हेर नमानेको, आइज हिँड्न, आइज आइज आइज, काले यता पख भाइ आऊ। हेर अरू दिन आइज न।
यसलाई लिन आएको अनि जानै मानेन। मेरो घरले त्यहाँ बिस्कुट किनेर खुवाइदिएँ, अब त्यही भन्ठाने।
खायो त नहलाउ न नहलाउ।
अनि त्यसपछि म फर्केँ।
दिदी, मेरो छोरोले हल्लाएर के गर्नै दिएन।
मम्मी पनि तल पूजाको सामान रेडी लिएर आउनुभएको थियो, आएन, त्यही बिस्कुट खुवाइदिएँ भनेपछि। अनि त्यसको लागि खाना छुट्याएको थियो, अनि त्यो चाहिँ बाहिरतिर यहाँ राखिदिएँ मैले।
नहलाउनु छोरो। मैले अस्ति नै एक दुईचोटि त हेरेँ।
त्यसपछि माथि गएर मम बुवाहरू खाँदै हुनुहुन्थ्यो, मैले आफ्नो मालाको टुङ्ग्याएँ। त्यसपछि हामीले पनि खायौँ। खाइवरिकन गर्दैछु म। खासै राम्रो त भएन, तर त्यस्तो नराम्रो पनि थिएन।
10:45 भयो। यो पिम्पल्स यहाँ यहाँ सबै फोडिदिएँ मैले, प्याट प्याट आवाज आइरहेको थियो। यो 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 यिनीहरू चाहिँ भएन।
यसलाई पनि भिजाएर हाल्ने त। ल, यसलाई चाहिँ यसमा हाल न त, त्यहाँ तिमी ठिक पार्छु भने होइन, यसमा राख। यसमा जल पुगेन, पर्खी लाउनुपर्छ।
अहिले भरेर राख्दा पनि हुन्छ होइन?
अनि एकछिन रेस्ट
अब
हुँदैन, हुन्छ, ठिक पारेर राख्ने हो नि।
गर्दै, कामहरू एकछिन गर्दै, फेरि रेस्ट गर्दै गर्दै
त्यो पनि मार्नु पर्यो नि।
त्यो मार्नु पऱ्यो, यसमा ल्याउनु भइगयो नि।
त्यसरी गरेको। मम्मीले पनि पुरै गरिरहनु भएको थियो पूजा कोठाको त झन् मम्मीले नै यताउति हेरिरहनु भएको थियो, तल माथि छ नि त, अनि आफूलाई त्यति उ नहुने।
यो त माझेकै हो नि त, जाँदै नजानेको हिजो माझे नि यस्तो त्यो के भने नि अमिलो टिन के भन्छ झन् यस्तो दाग लाग्छ।
त्यसपछि मैले पूजा कोठाको यताउति गरेर मम्मीले पनि गर्नुभयो, अनि ठिक्क पारिदिनु भयो मम्मीले सबै।
त्यही त अमिलो टिन।
अनि त्यसपछि पूजा कोठा गरेर अनि मैले आँगन पनि बिहानै बढारेको थिएँ, अनि बढारेर अनि 1 बजेको थियो सायद, पखालेर फेरि खरेटो लाएर अनि सफा गरेको थिएँ। अनि 12 बजेर 1 बजिसक्यो त छ नि भनेर अनि रातो माटो अनि गोबरले पनि सफा गरेर पुछपाछ गरेँ, सब मतलब त्यो बनाउने ठाउँहरू सफा गरिदिइहालेँ। अनि एकैचोटि धेरै सामान लिएर म जाने पल्टिँदाखेरि चामल पोखिएको थियो, त्यो पनि उठाएँ। काम थपिने त हो नि होइन।
1:20 भयो, गर्मी भयो। तल अलिअलि मम्मीको मसलाहरू ठिक पारेर आएको, अनि पूजासुजाको अलिअलि मम्मीले मैले भएर गरेको पूजाको तयारीहरू। त्यसपछि आँगनहरू पखालेँ, बढारेँ, बिहान पनि बढारेको थिएँ। अनि पानीले पनि पखालिदिएर अनि गोबर र रातो माटोले पनि लिपिदिएँ। अस्ति धनतेरसको दिन रातो माटो पनि किनेको थिएँ नि त, थियो अलिकता। अनि गोबर यता साइडको भाइले ल्याएर रहेछन्, अनि एउटा त्यसबाट लिएर त्यो पनि गरेँ। त्यो काम पनि सिद्धियो, काम बाँकी राखेँ आफै।
बेला हो, एकैचोटि पर्छ। अरू एकछिन रेस्ट गर्दै गर्दै झुसिल किराले हैरान बनाएको छ। म त आज लक्ष्मी पूजा यति झुसिल किरा मारेँ मैले, त्यो पिचिक्क पिच्काइदिन्थेँ खुट्टाले, जे भेट्यो त्यसले रिस उठेर यति त्यो सजियनको बोटमा आज फेरि लाग्यो क्या, सजियनको बोटमा लागेको थियो। मेरो पिम्पल्सको गति। म एकछिन रेस्ट गर्दै, जुन बेला पनि सुतेकै देखाएको छ भन्नु होला है, एकछिन रेस्ट गर्दै गर्दै काम गरिरहेको छु। अब 1:20 भयो, फेरि आधी घन्टा रेस्ट गऱ्यो अनि फेरि खाजासाजा खाने बेला हुन्छ। अनि प्रसाद ससाद चाहिँ बनाउनु पऱ्यो। खाजा केही बनाउँदिनँ, अलिकता मखनाको खिर बनाउँछु, अलिकता पुडी, अनि बेलुकालाई ऊहरू त मम्मी उहाँले गरिदिइहाल्नुहुन्छ। गोबर बनाइरहेछ, सुन्नु त यस्तो यस्तो बनाइरहेछ। ल अब फेरि एकछिनमा भेटौँ है त, बाई।
भर्खर टिकटक हेर्दै थिएँ कि, अनि एकजना हाम्रो म्यामले लक्ष्मी पूजाको दिन घरमा छेपारो, भ्यागुता, कमिला, उल्लु, गाई घरमा आएको देख्यो भने एकदम साक्षात लक्ष्मी माताको कृपा हुन्छ रे। के यो लक्ष्मी माताको कृपाको सङ्केत हो छिपकली।
हो, यो बेलादेखि चाहिँ म बुढासँग रिसाएको। खाना खाएर एकछिन बस्नु, मोबाइल चलाउनु भयो चलाउनु भयो, म पल्टिन्छु भन्दाखेरि ल म टिभी हेर्न जान्छु, फिल्म हेर्न भनेर फिल्म हेर्न जानु, फिल्म हेरेर आएर अनि अब सुत्छु रे एकछिन। यस्तो रिस उठ्यो नि, कामहरू यति बरु फिल्म नहेरेर सुत्या भए हुन्थ्यो। रिसाएर मेरो त्यो दिन पनि स्पोइल भयो। के के सोचेको थिएँ केही पनि भएन। 2-3 वर्षपछि ल बुढाबुढीसँगै बसेर पूजा गरौँला लक्ष्मी पूजा भनेको थिएँ, त्यो पनि भएन। रङ्गोली पनि बनाउँला सँगै बसेर भनेको थिएँ, त्यो पनि भएन। रमाइलो पनि गर्न पाइनँ। अनि जस्तो पाएँ त्यस्तै बनाएँ, एक्लै बनाएँ यो सबै। मम्मीले यताउति दिइरहनु भएको थियो। अनि बोल्दै बोलिनँ, काम थियो कि त्यहाँ अब केही लुगाहरू झिक्नुपर्ने थियो भोलिको लागि, अनि त्यो गरिन्थ्यो नि त। बरु टिभी नहेरेर सुत्नु भयो भने त सुतेर टिभी हेरेर अनि अब काम गर्ने बेला भएपछि अनि एकछिन सुत्छु रे। म त पारो रन्केर नबोलिकन कसैसँग पनि आफै रेडी भएँ। अनि 6 बजेर कति मिनटमा सायद थियो नि त, अनि त्यही बेला आएँ। मम्मीहरू सबैजना बाहिरै हुनुहुन्थ्यो, कसैलाई पनि केही पनि भएन। आफ्नो पूजा गरेँ, अनि पछि आउनुभयो, गरेँ आफ्नो पूजा। पूजा गरेको देखाइनँ, देखाउनु पनि भएन नि त होइन। जस्तो आयो त्यस्तै गरेँ, जस्तो जान्यो त्यस्तै गरेँ। त्यसपछि एकैछिनमा मेरो पूजा सिद्धियो। अनि पूजा सिद्धिएर यहाँ अब बुवाहरूलाई खाना बोलाउँदैछु, खाना खाने। यस्तै गरी भयो। Thank you for watching. अनि राति सुत्ने बेलामा बेलैमा सुत्नु पर्यो। यो पर्दाबाट अन्त घरको लाइट आएर कस्तो उज्यालो आँखामा भइरहेको।